आजको भिडियोमा चाहिँ मैले लिची बेचेको छु। यो चाहिँ मेरो सेकेन्ड टाइम है लिची बेचेको। अनि त्यहाँदेखि भाइहरूले कफी रोप्यो, लिची गोड्यो, मैले खानाहरू बनाएँ, खानु दिएँ, खाएँ। अनि त्यहाँदेखि धान रोप्नु गएँ। ए अल्सो नयाँ चल्लाहरू पनि आयो। अनि हस् त किप अन वाचिङ, मैले कसरी धान रोप्दो रहेछ हेर्नु यार क्या। प्रायः जहिले मेरो मर्निङ स्टार्ट चाहिँ कुखुरा खोलेर सुँगुरलाई चारो दिएर अनि घरहरू बढारेर हुन्थ्यो नि। यो दिनको मर्निङ चाहिँ नि मेरो लिची बेचेर भयो क्या। Can you believe that? बिहान बिहानै उता पुरानो गाउँ, अस्ति म गाउँ घुम्नु गएको थिएँ नि, ठुलो मम्मी र म घुम्नु भन्दा नि काम थियो र गएको थियौँ नि, हो त्यही हो क्या पुरानो गाउँ। उहाँहरूको घर त कहाँ पो भन्नुहुँदै थियो, मैले बिर्सेँ। बिहान बिहानै लक्ष्मी छुनु पायो अरे क्या। ल anyway rest of the video enjoy गर्नु होला। I hope तपाईँहरूलाई मेरो भिडियो राम्रै लाग्दै होला। फिङ्गर क्रस अरे। Anyway keep on watching.
17, 18, 19, 20 लु,
घरमा बोक्नु पर्दैन, दिँदा हुन्छ।
200 चिसो खुजुरा छैन?
छैन।
300 पो दिनु पर्यो होइन? हजुर, 300।
200को लाग्यो नि त। लु ल्याऊ यहाँ, के माग्ने?
यो पात अलिक सानो। खुजुरा छ माथि?
पात के गर्नु र? ले, के चाहिँ हो नि त? यस्तो पात पात। धुन्नाउँदै हिँडेको नि त।
झर्दै झर्दै जान्छ अनि घर पुग्दा चाहिँ एउटा दाना होला नि फेरि। ए लु, तपाईँको पैसा।
खाऊ लिची। लिची खाऊ। के खाने?
तल। यहाँको एउटा
बिस्तारै है, त्यहाँदेखि बिग्रेला। त्यो त हो त्यसो। के नहुनु?
त्यो सबै
उसमा हाल्न भनेको त्यो निकालेर त्यो भएन।
लिचीलाई मल लाउने बेला भयो अरे। अब चाहिँ फलिसकेपछि गोड्नु पर्ने अरे, गोडेर मलजल गर्नुपर्ने अरे। नेक्स्ट इयर खतरा फल्छ अरे। फेरि यो डाँडामा चाहिँ नि एउटा दुईटा अनि यहाँनिर छ तिनवटा। यो चाहिँ फल्यो यो साल होइन, तर यस्तो अमिलो छ नि, ओ my God, के भन्नु।
यो साइडको चाहिँ बरु खन्नु कहिले धेरै खनाउँदा नि त लिची झरिहाल्छ, मरिहाल्छ।
होइन, बाहिर बाहिर बोट ल्याउनु उ त्यसरी।
यो ठाउँमा
काट्यो त्यो पनि मर्नु आँटेछ।
यो भावै खेल्नु पाएन कि।
कफी रोपेको अरे दुईजना हिरोहरू। आम्मा। एक एकवटा चाहिँ के देखियोस् भनेर राखिदिएको, कुलो कुलोमा लगाइदिनु रहेछ।
रोयल कफी भन्नु।
हाम्रो पाइनएप्पल पनि पो छ त, एउटा मात्र फलिरहेछ है कति पछि, कतिवटा बोटे बोट। यसपालि तर कतिवटा नफलेको फलफुलहरू कति धेरै फलिरहेछ हौ। पहिला पहिला नफल्ने कति भयो नि त यिनीहरू बोट भएको, तर नफलेको फलफुलहरू चाहिँ यसपालि फलिरहेछ क्या। सो के भन्नु, सरप्राइजिङ। यो चाहिँ फेरि कुलो हो क्या, पर पानी आउँछ नि त्यहाँको कुलो कुलो, अनि यसको छेउछेउमा चाहिँ रोपिदिनु भएको रहेछ। पानीहरू पनि लगाइराख्नु परेन, ठिक्क ठिक्क भइहाल्छ नि त, अनि त्यही भएर त्यहाँ राखिदिनु रहेछ। अनि हाम्रो चाहिँ फेरि अस्ति नै अङ्कलहरूले चाहिँ किनेको बिरुवा देखाएको थिएँ नि मैले, हाम्रो चाहिँ हाम्रै हो क्या। हाम्रो त पहिल्यैदेखि बोटहरू थियो भनेको थिएँ नि मैले, तिनीहरूकै टोहरू के अरे दानाहरू झरेर बिरुवा भइरहेको रहेछ। अनि तिनीहरू नै खोजेर रोपिदिनु है ठुलोमले, त्यहाँ रोप है भन्नुहुँदै थियो, अनि दुईजनाले रोपेछ। म चाहिँ खानाहरू बनाउँदैछु क्या, त्यहाँनिर नानाहरू पनि आउँदै हुन्छ अरे नि त उता बामराङबाट, अनि त्यही भएर हतार हतार खानाहरू बनाउँदै थिएँ। त्यही भएर त्यो रोप्दै गरेको खन्दै गरेकोहरू चाहिँ भिडियो खिच्नु पाएन क्या, एकैचोटि रोपिसकेको मात्रै खिच्नु पाएँ। एनिवे म पनि खाना बनाउनुतिर लागेँ। अनि यहाँनिर लिची टिपेछु क्या, यहाँ पनि राख्नु भएको रहेछ। यो चाहिँ सबै माथि अब अलिक मजाले पाकिसकेकोहरू झर्छ नि त, अनि त्यहाँदेखि त्यो कागीहरू खानु आउँदाखेरि पनि कतिवटा त्यो बोटहरू लिएर झरेको हुन्छ कि हो तिनीहरू चाहिँ क्या। फेरि यस्तो झरेकोहरू चाहिँ मिठो गुलियो हुन्छ क्या, अनि त्यही भएर फेरि अस्ति नै टिपेर कति धेरै खाएको थियौँ, अनि फेरि अहिले पनि झरिरहेछ, अनि त्यही भएर टिपेर लाँदैछु म चाहिँ। एनिवे गएको म अब खाना बसाइसकेँ, दाल पनि बसाइसकेँ, अब तरकारी पकाउनु बाँकी छ। हिजो पनि कस्तो ठुलो पानी पऱ्यो, I mean ठुलो होइन, पानी परेको परेकै रातभरि दिनभरि। आज पनि राति चाहिँ पऱ्यो, बिहान पनि परिरहेको थियो, अहिले चाहिँ बल्ल रोक्यो क्या, त्यही भएर। एनिवे सी you एकछिनमा।
पुग्यो तपाईँलाई? पुग्यो तपाईँलाई पानी?
मटर अनि चना हिजो भिजाएर राखेको थिएँ कि, त्यही भएर यसलाई चाहिँ जिपलक ब्यागमा राखिदिनु राखेको कि, पर डिप फ्रिजमा राखिदिन्छु, अनि चाहिएको चाहिएको बेलामा युज गर्नु इजी हुन्छ नि त, त्यही भएर।
फेरि आयो चल्ला।
आम्मामा।
अस्तिको भन्दा ठुल्ठुलो रहेछ नि त।
अस्ति त दाजु जाने बेला भएको थिएन नि।
हो र?
हजुर।
हो, त्यो भएर। अहिले अब के अरे, त।
ए, मेरो झिँगा त त। धर, धर।
बस्यो?
होइन, मसी।
ल, दुईजना पनि हिँड्यो। बाई बाई इटहरी।
छुपुमा छुपु ज्यान धानै रोप्नु काँटैको मर्मैले जेलैमा बस्ने जिउ मेरो थियो दिएन कर्मैले। धेरै दुःख गर्ने पो त हौ। के गर्नु?
जान्छ। देखिए म तर केमा न केमा मिलिँदैन त्यस्तो। अघि ठुलो घाँस लाग्छ बाउलाई गरेको।
बाउसे दुईजना, रोपार पनि दुईजना, हली एकजना, दुईजना, एकजनाको पाँचजनाले रोप्ने आज होइन।
काइली भाउजू उहाँ राइफलको रोपेर आउनुभएको।
ल है ल है, कुना कुना जाऊ, कुना जाऊ न, ऐ सिद्धि कुना कुना जाँदा के हुन्छ त? मेलो मेलो जाऊ, मेलो मेलो मेलोमा मेलोमा जाने हो नि त, केटा हो। जाऊ जाऊ जाऊ, ओ भाइ जाऊ भाइ जाऊ।
पहिला यो दाँदेमा हामी चढेर आम्मा कति मजा आउँदै रहेछ।
यसपालि पनि चढ्ने हो।
भयो।
हरि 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 ल है ल है ल है, मान्छेहरू त है, ल ल ल,
मलाई त्यति बेला त केही जस्तो लागेको थिएन, तर अहिले यो भिडियो एडिट गर्दै गर्दाखेरि चाहिँ आफैले धान रोपेको देखेर के भन्नु मन लाग्यो थाहा छ? ये है आम जिन्दगी और ये है मेन्टोस जिन्दगी। कसम भनेको लागि यो मैले भिडियो हेर्ने बित्तिकै यही एड ठ्याक्क दिमागमा टिङ्ग आएको क्या, हुन्छ नि, स्पिड बढाइदिएपछि ठ्याक्क हेर खतरा रोप्दैछु त म त। ए एनिवे, खासमा भन्नुपर्दाखेरि मैले त्यति धानै रोपेको छैन कि। पहिला बच्चा बेलामा पनि सानसानो फोक्टाहरू त्योहरूमा मात्र रोपेको थिएँ क्या, त्यो रोप भन्नुहुन्थ्यो अनि त्यो रोप्थेँ। त्यसपछि अनि 7-8 वर्षको हुँदाखेरि त इटहरी गइहाल्यो नि त, अनि त्यही भएर मैले धानै रोपेको छैन क्या त्यति। त्यही भएर मजाले धान रोप्नु नै आउँदैन। अनि पछि एकचोटि कति 12को एक्जाम सकाएर कि कति बेला आउँदाखेरि चाहिँ धान रोप्ने सिजनसम्म बसेको थिएँ क्या म, अनि त्यही भएर एकचोटि त्यति बेला रोपेको थिएँ। सो त्यही भएर खासै आउँदैन मलाई। सो एक्सक्युज मी अरे क्या, जानी नजानी भए पनि रोप्दैछु। घरि बाकुलो हुने, घरि पातलो हुने, घरि के हुने हुँदो रहेछ क्या नजान्दाखेरि चाहिँ। अनि ढिलो पनि रोपिँदो रहेछ क्या। सो एक्सक्युज मी अरे क्या फेरि पनि। म चाहिँ घर हिँडेको, अब मेलोदेखि निस्केको। अरू भाउजू अनि नानाहरू चाहिँ यसो रोप्दै हुनुहुन्छ। म चाहिँ गएर अब नुहाउँछु, अनि त्यहाँदेखि खानाहरू, कुखुराहरू, सुँगुरहरू, त्यही हो मेरो रेगुलर कामहरू, तपाईँहरूलाई देखिरहनु भएकै छ होइन। अनि आज चाहिँ यहाँनिर तल रामधन बाजेहरूको रोपाइ थियो कि, अनि त्यहाँनिर गएर एकछिन सघाएको क्या।
त्यस्तो खतरा रोप्नु त आउँदैन, त्यही पनि ढिलो। अरूको छुपुमा छुपु हुन्छ, मेरो चाहिँ छु अनि पु त्यस्तो टाइपले रोप्ने क्या म चाहिँ। कति 6 बजिसक्यो होला। आज पनि कस्तो पानी परेको परेको थियो हैदेखि अहिलेसम्म। एलबीहरू पनि आज चाहिँ गयो इटहरी। अनि नानाहरू पनि आउनुभएको थियो। यहाँ तल बजु बिरामी हुनुहुन्छ कि, त्यहाँनिर घरको बजु, अनि त्यहाँ हेर्नु आउनुभएको थियो। नानाहरूलाई पनि खानाहरू खुवाएर तल बज्यूलाई हेर्नु जानुभयो। अनि आउनुभयो माथि लिची टिपेर लाने भन्नुहुँदै थियो नि त। कत्रो हो पानी पऱ्यो क्या त्यति बेला। अनि त्यही भएर लिची पनि थोरै मात्र टिपेर लानुभयो। अनि त्यही हो। अनि एलबीहरूलाई पनि उँधो हरियो नस्पाती अनि लिचीहरू भइरहेछ नि त, अनि हो त्यो लैजाऊ है भनेको थियौँ कि पानी पऱ्यो एक त होइन, अनि फेरि अब उनीहरूले बोकेर लानु नसक्ने अरे। अनि अर्को कुरा पानी परेर टेम्पो त्यो पनि आउँदैन नि त, अब पानी परेपछि रोड सबै बिग्रेको हुन्छ। अनि त्यही भएर तिनीहरू पनि केही लगेन। अहिले जुठो गर्दाखेरि नि जतिखेर जुठो गर्नु खोज्छु त्यति बेला पानी आउँछ क्या। अनि भिज्दै भिज्दै नै ऊ सबै जुठो गरेको थिएँ नि त। अनि लुगाहरू फेरि भरे फेरि तल गएर अहिले लाएको लुगा अहिले सबै हिलो हिलो भयो। एनिवे फेरि उनीहरू फेरि चेन्ज गर्नुपर्ने भयो। फेरि त्यही माथि आजकल पानी परेर परेर धोएको लुगाहरू पनि सुक्दैन, अनि मेन त धुनु पनि पाएको छैन। त्यही हो, म पनि घर आइपुगेँ। राति पनि पानी पर्छ होला आज पनि। अनि अहिले बर्खाको टाइम होइन, पानी परेन भने त लाजै मर्दो हुन्छ नि। खोला जानुपर्ने छ हौ, हेर्नु कस्तो भयो अहिले पानी परिराख्दाखेरि चाहिँ। कसै नै पानी नपर्दा त बिजोग। अनि बाई म घर आइपुगेँ। अब कुखुरा थुन्छु, सुँगुरलाई चारो अनि हामीलाई चारो।